50औं दिक्षान्त समारोहमा तपाईँ भाग लिनुभएको थियो र तपाईँले गाउनहरू फर्म भर्नुभएको थियो र फर्म भरेर तपाईँ एटेन्ड हुनुभएको थियो भने तपाईँले चाहिँ अझैसम्म पैसा फिर्ता पाउनु भएको छैन, यानि कि डिपोजिट गरेको पैसा 1500 रुपियाँ अझैसम्म पाउनु भएको छैन, गाउन चाहिँ फिर्ता गरिदिइसक्नुभयो, पैसा पाउनु भएको छैन भने अब तपाईँहरूको लागि यो भिडियो हो। अब टियुले चाहिँ पैसा फिर्ता दिने भएको छ र योभन्दा पहिला पनि धेरै साथीहरूले फिर्ता चाहिँ पाइसक्नु भएको छ। नपाउने साथीहरू अथवा कोही बाँकी हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ सम्पर्क गर्नुहोला भनेर चाहिँ एउटा विज्ञप्ति यानि कि सूचना जारी भएको छ। के भनेको छ भन्दाखेरि उपरोक्त सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको 50औं दिक्षान्त समारोहमा गाउन लिनको लागि जम्मा भएको धरोटी रकम फिर्ता गर्न प्रायोजनका लागि विद्यार्थीहरूले अनलाइन मार्फत भरेको विवरण रकम फिर्ता गर्न पटक पटक बैङ्कबाट कनेक्ट आइपिएस मार्फत प्रयास गर्दा विभिन्न कारणले रकम फिर्ता हुन नसकेको, हालसम्म रकम फिर्ता हुन नसकेका विद्यार्थीहरूले मिति 2082 साल 1 महिना 15 गतेभित्र आफ्नो नाम, थर, ब्याङ्कको नाम, शाखा र खाता नम्बर प्रष्ट रूपमा उल्लेख गरी लेखा शाखाको तयार गरेको निवेदनको ढाँचा अनुसार विवरण भरी बुझाउनु हुन सम्बन्धित सबैलाई सूचीकृत गरिन्छ। पुनश्च तोकेको समयभित्र निवेदन प्राप्त नभई रकम फिर्ता नभएका उक्त रकम यस कार्यालयको आम्दानीमा बाँधिने समेत जानकारी गराइन्छ भनेको छ। परीक्षा नियन्त्रकज्यूले चाहिँ साइन गर्नुभएको छ। योबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले 50औं दिक्षान्त समारोहमा भाग लिनुभएको छ र गाउन तपाईँले फिर्ता गरिसक्नु भएको छ। तिनवटा फर्म हुन्छ। एउटा फर्म तपाईँको त्यहाँनिर तपाईँको डकुमेन्टहरू यताउति लेखेको फर्म हुन्छ, दोस्रो भनेको तपाईँको सर्टिफिकेट लिने फर्म हुन्छ र तेस्रो भनेको चाहिँ गाउनहरूको बारेमा त्यो लिने फर्म हुन्छ। तपाईँले त्यो सबै कुराहरू लिनुभएको छ, तिनवटा फर्म छ तपाईँसँग छ भने चाहिँ अहिले तपाईँ कोही काठमाडौँमा हुनुहुन्छ अथवा तपाईँ आफै जाँदा पनि हुन्छ, अथवा तपाईँ कोही काठमाडौँमा बल्खु साइडमा हुनुहुन्छ अथवा काठमाडौँमा बस्दै हुनुहुन्छ भने कोही साथीभाइहरूलाई पनि तपाईँले त्यो फर्म फोटो खिचेर पठाइदिनु भयो भने उहाँले चाहिँ लेखा शाखामा गएर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसकेपछि चाहिँ त्यो पैसा तपाईँको खाता नम्बर र तपाईँको ब्रान्च कुन हो नामसहितको तपाईँको त्यहाँ एउटा फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि चाहिँ तपाईँको खातामा चाहिँ तपाईँको वापस आउँछ, यानि कि पैसा फिर्ता आउँछ, यानि कि टियुले पैसा हालिदिन्छ। त्यस कारणले गर्दाखेरि जो जो साथीले 50औं दिक्षान्त समारोहमा भाग लिनुभएको थियो र पैसा पाउनु भएको छैन भने चाहिँ तपाईँहरूले यो 15 गतेभित्रमा यानि कि वैशाख 15 गतेभित्रमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला भनेर चाहिँ सूचना आएको छ। सम्पर्क गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू यदि तपाईँहरूलाई गर्न आउँदैन, यदि गाह्रो छ, मलाई आएन अथवा भन्नुहुन्छ भने चाहिँ हाम्रो टिमले पनि तपाईँहरूलाई साथ सपोर्ट गरिदिन्छ, यानि कि गरिदिन्छ पनि, टियुमै गएर पनि काम गरिदिन्छ। तपाईँहरूको त्यस्तो छ भने चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर राखिदिन्छु, डाइरेक्ट मलाई तपाईँले वाट्सएप गरिदिनु होला। र सशुल्क चाहिँ एउटाको 500 रुपियाँ लाग्छ है। तपाईँको त्यहाँनिर 1500 फिर्ता आउँछ भने 500 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ हामीलाई, अथवा तपाईँ आफै गर्दा पनि हुन्छ, किनकि तपाईँ आफै गर्दा पनि हुन्छ नि त। नत्र अब केही शुल्क नलिकन गऱ्यो भने पनि तपाईँलाई हामीलाई पनि आफ्नो सबैको समस्या हुन्छ, आफ्नो आफ्नो ठाउँमा हुन्छ। त्यस कारण तपाईँ आफै सक्नुहुन्छ भने पनि इजी छ, तपाईँ आफै गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। मलाई अझै सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गर्नु होला। अब निरन्तर भिडियो यस्तै भिडियोहरू सदैव आइरहन्छ भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नु होला है साथीहरू।